हेलो साथीहरू, ओके नमस्ते। म आइसकेको छु अर्को रियाक्सन भिडियो लिएर। अनि यो पाइरहेको छ पहाड official music video by Ganesh GD, Suraj Pandit होइन। गणेश जिडी उहाँको मैले चाहिँ धेरै अगाडि सब्सक्राइब गरेको हो होइन, र एकदमै सबैजनाको प्रायः मन पराउनु भएको छ, फेभरेटै हुनुहुन्छ उहाँ। मुभिजहरू त्यो सर्ट मुभिज त्यो प्यारोडी टाइपको त्यो के केहरू बनाउनु हुन्थ्यो नि त होइन, जुन चाहिँ एकदमै फनी राम्रो थियो। अनि एन्ड सिक्स सब्सक्राइबर 1.5 मिलियन छ होइन। अनि सुरज पण्डित उहाँले सब्सक्राइब गरेर हुन्छ, म सब्सक्राइब गर्नु पऱ्यो। अनि यो म्युजिक भिडियो हेर्नु है त कस्तो हुन्छ रहेछ। Let's go है त guys. GD production, Flying Feather Films production.
बा, हाम्रा गाउँ पोरो गाडी किन आउँदैनन् त?
फिल्मी सङ त होइन नि, अफिसियल म्युजिक भिडियो। के सोधेको?
बा, हाम्रा गाउँ पोरो गाडी किन आउँदैनन् त?
बा, हाम्रो गाउँ गाडी आउँदैन नि त, चुप गाडी। पश्चिम ल्याङ्ग्वेज रहेछ होइन, पश्चिमी होइन। ओके, पश्चिम वेशभूषा देखाउनु खोजेको जस्तो लाग्यो। स्टोरी, त्यहाँको स्टोरी, त्यहाँको।
बा, हाम्रा गाउँ पोरो गाडी किन आउँदैनन् त?
पहाड पहाड, वाह, आहा, मादल मुरली अनि त्यो सानो सानो चिङ टिङ बज्ने सरी। मिठो यार। राम्रो सिन देखाउनु भयो यार, क्या मजाको पहाड भन्ने सुरुमा देखाउनु भएको थियो लेखेर थियो वर्ड पहाड, पहाडको मजाले त्यो हिमाली भेगहरू नेचुरल वा।
पहाड हेर रमाइलो, हिमाल रमाइलो हो। पहाड हेर रमाइलो, हिमाल रमाइलो हो। मेरै पाखा पखेरा नेपाल रमाइलो, मेरै पाखा पखेरा नेपाल रमाइलो। नेपाल।
बाबा र छोरा, बाबा र छोरा बच्चाले एकदमै क्या छोरालाई सोधेको होइन, गाडी किन आउँदैन गाउँमा भने क्या मजाको क्वेसन सोधेको थियो। अनि त्यो भिजुअलाइज गरेको छ नि, पहाडै पहाड, पहाडमा त्यो गाडी किन होइन भने जस्तो। त्यहाँ फेरि पिच गर्नु थाल्यो भने त्यो पहाडको ब्युटिजहरू जान्छ नि त यार, हिमालको ब्युटिजहरू त्यस्तो पो बुझेँ त मैले त होइन। के नदी नाला बिहानै खोलाहरू त्यस्तो छ, गोरेटोहरू नै ठिक छ क्यारे, के के हो यो चाहिँ? यो सानो बस्ती, यो बस्तीहरू पनि कस्तो क्या, त्यो लेयर लेयरमा बनाएको है, त्यो रुकुम जस्तै यस्तै त्यस्तो टाइपको है। पश्चिमतिर प्रायः यस्तो हुन्छ क्या, माथि माथि पहाड भेगतिर है। अन्त क्या मजाको त्यो इनोसेन्ट त्यसमा। नमस्ते।
यिनै पखेरामा हुर्के सुन्दै कोइलीको आवाज, मजा बरालिन्थे बादलसँग बनेर आजाद। अम खेलेको गाउँ बस्ती
ऱ्याप चाहिँ जिडीले गर्नुभयो र?
आवाज। यिनै पखेरामा हुर्के सुन्दै कोइलीको आवाज, मजा बरालिन्थे बादलसँग बनेर आजाद। अम खेलेको गाउँ बस्ती अझै नि आवाज छ, जहाँ सिस्नोको तिउनसँग ठिडाको घाँस है, पाखाको काखमा छ सन्तोषको आवाज। सुस्केर हाल्दै हरदिन उकाली ओह्राली त्यो बर्खाको वर्षासँग, हातमा कोदाली र काँधमा हलो जुवा, किसानलाई शोभा दिही भूमिमा बगाउँदैछौ पसिनाको खोलानी। अझै नि आश छ विकासको काम होला कि, कुरेर बसिरहेछन् टिडाँडा चौतारी, अरूलाई हेर्दा माटो हामीलाई चाहिँ औषधि।
अरूलाई माटो हामीलाई चाहिँ औषधि, माटो नै औषधि गरेको त्यहाँ क्या मजा क्या। माटोले नि कति हिल गर्छ नि त घाउमा होइन। मेरो पनि एकचोटि नङसङ उक्केको थियो त्यो बर्खादाखेरि चाहिँ माटै लगाएको थियो, ठिक भइदिरहेको होइन।
अरूलाई माटोमा औषधि। त्यो मादलको बिटमा अनि त्यो टिङ टिङ त्यो सानो सानो बजाउनु त्यस्तो लाग्यो मलाई। त्यो सानो सानो झ्याम्टा के भन्छ है त्यो, जस्तो टिङ टिङ बजेको मादल, सारङ्गी, सारङ्गी पनि छ, मुरली। नेपाली टिपिकल म्युजिकहरूमा ऱ्याप फ्लो पनि राम्रो सुनिरहेको छ। हिउँ परेको होइन, हिउँ पनि पर्छ नि त माथि माथि, हुम्ला जुम्ला कता।
ठन्डा पानी चिसो हावा, ठन्डा पानी चिसो हावा चल्छ हजुर, बिहानै चुलोमा आगो बल्छ हजुर, घामको किरणसँगै दाउरा घाँस जानुपर्छ, आमाले बनाएको
ढेँडो गुन्द्रुक हो ढेँडो साग।
खानुपर्छ।
त्यो आमालाई चाहिँ कस्तो त्यो गेटअप त्यो नेचुरल हो नि त, त्यो नेपाली पहिरनहरू। नाकमा अनि त्यो के हो यत्रो लाखमा चाहिँ औँठी जत्रो यार, टोपी पनि त्यो माथि कस्तो होइन, यस्तो मजाको घाँटीमा नि त्यो के हो यार यस्तो छ।
पहाड हेर रमाइलो हिमाल रमाइलो हो, पहाड हेर रमाइलो हिमाल रमाइलो हो, मेरै पाखा पखेरा नेपाल रमाइलो।
त्यो अघि आमाले बनाउनु भएको कहाँ माथि लगेर खानुभएको रहेछ कि।
मेरै पाखा पखेरा नेपाल रमाइलो।
नेपालको ब्युटिजहरू देखायो चाकको आनन्द भयो म त। दामी दामी सिनहरू देखायो, त्यही त्यो सिन देखायो कि त्यो पहाड होइन, पहाडै थिम थियो। अनि त्यो लेकहरू यस्तो या प्योर वाटर जस्तो क्या त्यहाँ यार, कस्तो है त्यहाँको वाटर। हाम्रो नेपाली यस्तो रिच छ नि वाटरमा होइन, यहाँको वाटर त्यो हिमाल पहाडको त्यो स्प्रिङ, नेचुरल स्प्रिङ वाटर भन्छ नि, नेचुरल के त्यो टेस्टै अर्कै हुन्छ कि। कति यो यसलाई एक्सपेरिमेन्ट गरिरहेको छ के अरे भित्रभित्र होइन, इन्टरनेसनली लानु खोज्ने चाहिँ हुन्छ विदेशीहरूले हुन्छ नि, यस्तो एनर्जी छ नि नेपालमा त्यो हिमालबाट पानी आउनेहरू, यो पहाडमा यस्तो एनर्जी छ कि।
के छ र चिन्ता साथी मान रूपे मुरी फल्छ, एकताको बादले दिन्न समस्याको हुरी छ।
ड्रेस अटारहरू हेर्नु क्या मजा आएको क्या, आहा पैसाको यस्तो है, यो के भन्छ यिनीहरूलाई, तपाईँलाई थाहा छ भने प्लिज कमेन्ट गर्नु है। यो सिमा चाहिँ ढाकाको यो चोलीहरू होइन, कालो चोली अनि यो पुरै फेटा बेरेर टाउकोमा यस्तो लाउने, घाँटीमा यस्तो लाउने हेर्नु न, यो पोतेको जस्तो डिजाइन, यो के हो यो तकमा होइन, पैसाको माला कस्तो छ क्या। पूर्वदेखि पश्चिमदेखि नेपालको चाहिँ तर अहिले युथहरूले पनि सहरमा एकदमै लाउनुहुन्छ म्युजिक भिडियोमा, अनि अब म्युजिक अहिले प्रायः नेपाली म्युजिकहरूमा पनि धेरै देखाउनुहुन्छ एकदमै जुन चाहिँ एकदमै राम्रो इफोर्ट हो क्या, राम्रो। यही रिचेस नै वर्ल्ड वाइड कस्तो मन पराउँछ कि मान्छेहरूले। अनि यो रेनबो कलरको यस्तो यो झरा यो के हो यो है, के के भन्छ प्लिज तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है। I'm very interested to know है यहाँ।
सरती मान रूपे मुरी फल्छ, के छ र चिन्ता साथी मान रूपे मुरी फल्छ, एकताको बादले दिन्न समस्याको हुरी चल्ल। घाँस र दाउरा गर्दै वन र पाखा हाल्दै सुसेली गुनगुनाउँदै मनका बाका डाका, टोपी छ शिरमा हेर पहिरन चाहिँ सादा गाडा, सन्तुष्टि आत्मा छन्
नमस्ते। त्यही त नि यो
डाका, टोपी छ शिरमा।
नेपाली इनोसेन्स फेरि पहाड भिलेजमा सबजना एकदमै इनोसेन्ट हुन्छ, एकदमै काइन्ड हुन्छ, जहिले पनि हस्पिटालिटीहरू राम्रो गर्नुहुन्छ। के त सानो सानो उहाँले कस्तो हँसिलो हुन्छ क्या, हँसमुख हुनुहुन्छ, रमाइलो गर्ने होइन। जहिले त्यो ट्रेकिङ जाँदाखेरि एक्सपिरियन्स मैले नै गरेको छु अलिअलि।
हेर पहिरन चाहिँ सादा गाडा सन्तुष्टि।
यो आमालाई पोते तकमा त्यो के औँठी सौँठी बाला पनि यत्रो यत्रो हेर्नु न यस्तो, अनि यस्तो अटाएर इन्टरनेसनली चिनाउनु सक्यो भने कस्तो हुन्छ होइन, राम्रो हुन्छ नि।
आत्मा छन् होइन धनका राजा, कति आए आश दिन जिते अनि बिलाए, विदेशी युवा शक्ति घरको बाटो बिराए, कतिका आश अनि लास माथि लात राखे।
रिसेन्ट चेन्जीको यो होइन,
कि पढ्या लेख्या भनाउँदाले आफ्नै फाइदा मिलाए, तर नि ठिक छ
पढा लेखी बनाउँदाले होइन आफ्नै फाइदा मिलाए, तर नि ठिक छ हामीलाई।
हामीलाई पानी लिन जान्छौ टाढा, विद्यालय दूर छ, पढाइसँग नाता गाडा, ठुला ठुला बिल्डिङ हामीलाई यिनै हाम्रा डाँडा पाखा, यसरी नै पक्रिँदैछन् पश्चिमका लाला बाला रारा।
पश्चिमको
त मन विशाल हाम्रो जुम्लामा स्याउ फल्दो कर्णाली राम्रो, छायानाथको आशीर्वाद लिनलाई जाम हो, मध्यपश्चिम कर्णाली नै स्वर्गको नाम हो।
राम्रो। I think Ganesh GD उहाँ पश्चिमको हुन्छ पनि जस्तो पनि लाग्यो मलाई होइन, थाहा छैन मलाई एक्चुअली चाहिँ, भिडियोजहरू मात्रै हेरेको होइन, अर्को त्यो फनी भिडियोजहरू, अनि I think पश्चिम जस्तो लाग्यो। जस्तो अहिलेको यो गायकज्यू पनि उहाँ पश्चिमकै हुनुहुन्छ कि होइन, जस पश्चिम भूभागलाई लिएर आफ्नो त्यो म्युजिकमा पोख्नु भएको रहेछ, सबै वेशभूषा लिएर यस्तो हेर्नु त, जुन चाहिँ राम्रो हो क्या। थुप्रै मान्छे, थुप्रै भ्लगर्सदेखि लिएर म्युजिसियनहरूले अहिले युज गर्नु भइरहेको छ हाम्रो कल्चर, नेपाली कल्चरहरू, जुन चाहिँ एकदमै राम्रो, एनर्जेटिक, यसले राम्रो गर्छ।
खेल्दरी खेल्दरी दर्पाउँदरी पाइले मिलाउँदरी।
लिनलाई जाम हो, मध्यपश्चिम कर्णाली नै स्वर्गको नाम हो।
अर्कै टोन आयो। खेलारी खेल्दरी।
पाइले मिलाउ च्याट्टै बरी, पाइले मिलाउ च्याट्टै बरी, च्याट्टै बरी, खेल्दरी खेल्दरी दर्पाउँदरी, पाइले मिलाउ च्याट्टै बरी, पाइले मिलाउ।
त्यो के हो फेरि सेतोमा है अन्त अटारहरू हेर्नु छ त, टिपिकल कस्तो राम्रो कि।
हाम्रो गाउँठाउँ स्वर्ग जस्तै रह है बा।
स्वर्ग जस्तै भएर पो के गर्नु त, नेपाल आउने बाटै नभए पै।
पहाड हेर रमाइलो, हिमाल रमाइलो।
मादलको टोनमा, सारङ्गी टोनमा होइन, क्या मजाको स्वर।
पहाड हेर।
Lyrics director by Ganesh GD, lyrics छ रञ्जत पन्त, भोकल
पहाड हेर रमाइलो, हिमाल रमाइलो।
खूबसूरत।
मेरै पाखा पखेरा नेपाल रमाइलो।
नेपालीले गर्ने डान्स होइन यो, टिपिकल यस्तो गीत नेपाली यस्तो सिम्पल होइन, विदेशीहरूले पनि।
मेरै पाखा पखेरा नेपाल रमाइलो।
कुन लेक हो, जस राम्रो छ। The song represents where I come from, Mugu. राम्रो यार, मुगु मुगुको रहेछ नि त यो गणेश जिडी त। मुगुको मेरो पनि साथीहरू छन् यार, चिन्नेहरू उहाँहरू, राम्रो छ यार। सारङ्गीको beet. Nepal has many hidden places like heaven, they deserve to be seen. True. Like राम्रो यार, अति मुगुको स्पेसली रिप्रेजेन्ट गर्नुभएको रहेछ, मुगुकै रहेछ नि त होइन, मेरो गेस, मेरो भनौँ जस्तो लागेको थियो, ठिक रहेछ के सही निस् कि पश्चिमको रिप्रेजेन्ट गर्नु पाएको रहेछ, जुन वेशभूषा देखाउनु भयो, ल्यान्डस्केप्स देखाउनु भयो, पहाड, हिमाल, त्यहाँको जनजाति, एभ्रिथिङ ब्युटिफुल, जुन चाहिँ मनपर्छ हामीलाई होइन। अहिलेको अनि युवा पुस्ताले यसरी ल्याउनु भएको छ होइन गणेश जिडीज्यूले, अनि गायकसँग मिश्रण गरेर गायकी स्वर उहाँको पनि राम्रो थियो, एकदमै राम्रो स्वर थियो, मिठो नेपाली भाका, नेपालीको स्वर जस्तो थियो होइन, राम्रो लाग्यो, एकदमै मन छुयो। अनि बाबा छोराको त्यहाँ छोराको क्युरियोसिटी बच्चाको होइन, गाडी किन आउँदैन भने स्वर कस्तो रहेछ बाबा भनेर भन्ने राम्रो, क्या मजा मजा आयो। ल, all the best to the Ganesh GD अनि सुरज पण्डितज्यूलाई एन्ड ओके पहाडी अफिस म्युजिकको लागि धेरै धेरै धन्यवाद। पश्चिमी वेशभूषा देखाउनु भयो, धेरै धेरै धन्यवाद होइन। कति थाहा हुँदैन नि त अहिलेको जेनेरेसनहरूलाई, पूर्व पश्चिमको थाहा हुँदैन, सहरमा बस्नेहरूलाई, विदेशमा बस्नेहरूलाई त्यो होइन, यो देखाउनु भयो, धेरै धेरै धन्यवाद, thank you.
That was all my reaction, guys है। अनि त्यसपछि okay, thank you for watching. Like, please like, share and support, guys. Thank you, thank you भन्दै म पनि बिदा हुन चाहन्छु अनि see you on the next reaction.